सधैँभरि भगवतीको सेवा गर्ने, भगवतीका नामहरू जप्नु पर्ने, भगवतीको अर्चन वन्दना गर्नुपर्ने, श्वास श्वासमा भगवतीको नामोच्चारण गरेर रह्यो भने हामीलाई बाँचुन्जेल पनि शक्ति प्रदान हुन्छ, अन्त्यमा पनि गतिमुक्ति हुन्छ। त्यसैले बिरामी रोगी सबैका अगाडि भगवतीका भगवानका मूर्तिहरू चित्रहरू राखिदिनु। त्यहाँ गएर बिरामीको नजिकै गइसकेपछि आफूले पनि नाम जपिदिनु। भगवानका भगवतीका प्रकृति र पुरुषको रूपमा रहनु भएको छ। भगवान र भगवती यिनमा भेद देख्न हुँदैन। अन्त्य सबैले सुधार्न पर्छ अन्तिमको अवस्था। बिरामीको नजिकै गएर अनेक थरी कुरा गर्नुको साटो कसैको प्राणान्त हुन लागेको छ भने लो भगवतीको स्मरण गर्नुहोस्, भगवानको नाम जप्नुहोस्, यसैले परलोकमा तपाईँको कल्याण हुन्छ भनेर उपाय सिकाइ पनि दिनुपर्छ, आफूले पनि जपिदिनुपर्छ। गई त गएर उनै भगवतीका काली श्री शिव धोती जे अनि शिव चण्डी र धूमावती छिन्ना फेर त्रिपुरा र देवी बगला हरिया जया ईश्वरी। यिनका नाम असंख्य छन् बुझ तिमी, जसले पुकारा गर्यो इच्छा सिद्धि हुनेछ फेरि भवमा पर्ने विपत्ति टर्यो। आजै जो भगवानको भगवतीको स्मरण गर्यो भने उनै परमात्मामा भगवतीमा गएर प्राणी मिलन हुन्छ। तर आज राजा भरत तपस्या गरेर शालग्रामको सेवा गरेर मुक्ति होला भनेर जानुभएको मृगको पाठोमा भुलिनुभयो। मृग मृग भन्दै प्राण त्यागेको हुनाले कालञ्जर पर्वतमा मृगको पाठो भएर जन्म भएन। मृगयोनि पूर्ण गरिसकेपछि फेरि कसरी गर्नुभयो भन्ने पावन प्रसङ्गमा आज आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा तिनै फेरि भरतको जन्म भयो। ब्राह्मणका कुलमा ब्राह्मणका दुईटी पत्नी थिए। जेठीपट्टिबाट चार भाइ छोराहरू जन्मेका थिए। कान्छी ब्राह्मणीका घरबाट भरतको जन्म भयो। विचार गर्नुभयो उहाँले धेरै पहिले भगवानको भगवतीको उपासना गरेको हुनाले पूर्व जन्मको स्मरण उहाँलाई प्राप्त भयो। राजा भरत थिए, मेरै नाउँबाट भारतवर्षे भरतखण्डे भन्ने नाम चलो। तपस्या गरेर मुक्ति हुन काली गण्डकी नदीमा जाँदा मृगमा फसे, मृग भए। अहिले पुनर्जन्म मनुष्य शरीर प्राप्त भएको छ भने अब पनि यो जन्म मैले बिगारे भने कुकुर हुनुपर्छ कि सुँगुर हुनुपर्छ थाहा छैन भनेर भरतजी संसारमा पागल जस्तो बनेर उनै भगवानको भगवतीको भक्तिमा तल्लीन भएर रहन लाग्नुभयो। दाजुभाइहरूले कर्मकाण्ड जानेर पढ्न हिँड्न थालिसकेका थिए। यता अब यी बालकलाई पनि छोरालाई पनि 8 वर्षका भए उपनयन संस्कार पूर्ण गरेर वेद पढाउनु पर्छ, गायत्री मन्त्र पढाउनु पर्छ भनेर ब्राह्मणले उपनयन संस्कार पूर्ण गरिदिनु भयो। गायत्री मन्त्र पढ बाबु, लो ब्राह्मणका पुत्र हो भनेर पहिले ओमकार मन्त्र जप गर्न लगाउनु भयो। आज ओमकार मन्त्र जप गर्न लाग्दा ओम भन्नुपर्ने ठाउँमा के को भन्थे, होम गर्न थाले। आज गायत्री मन्त्र पढ भने भोलि रुद्री पढ्नुपर्छ, चण्डी पढ्नुपर्छ। कर्मकाण्ड गर्दा गर्दै जिन्दगी व्यतीत हुन्छ। कहिले भगवानको भगवतीको शरणमा परेर सेवा गर्नु। भरतजी विचार गर्नुहुन्छ संसारका मान्छेको काम हो भन्ने, मेरो काम हो भक्ति गर्ने, म त उनै भगवानको भगवतीको भक्त हुँ, उनैका शरणमा परेर रहेको छु भन्नुभयो। संसारका मान्छेले त गर भने पनि गर भन्छन्, गरेन भने पनि गरेन भन्छन् भक्तजनहरू। त्यसैले आज गर भने पनि आज यसले यस्तो कर्म गर्नु पर्थ्यो, यसरी गर भन्छन्, गरेन भने पनि फलानाले त केही गरेन भन्छन्। एउटा व्यक्ति घोडामा चढेर, श्रीमान श्रीमती नै घोडामाथि चढेर बाटोमा राजमार्गको यात्रा गरिराख्नु भएको थियो। त्यही समयमा गाउँका मान्छे झुरुप्प भेला भएर बसेका रहेछन्।
निर्दयी पापी व्यक्तिहरू रहेछन्, यो घोडालाई दुईजनै श्रीमान श्रीमती नै चढेर कति दुःख दिएका होलान् भने। परतिर पुगेपछि फेरि विचार गरे, होइन गाउँका मान्छेले त कुरा काटे, श्रीमती तिमी चाहिँ घोडाबाट उत्र न त, म घोडा चढेर हिँड्छु भन्नुभयो श्रीमानले। श्रीमती घोडाबाट उत्रेर घोडा डोर्याउँदै जाँदै हुनुहुन्थ्यो। ऊ चाहिँ भेला भएर बसेका रहेछन्। हेर हेर पापी टन्टलापुर घाममा श्रीमतीलाई चाहिँ घोडा डोर्याउन लाएर आफू चाहिँ घोडा चढेर हिँडिरहेको छ भने गाउँका मान्छेले। भएन। फेरि गाउँका मान्छेले भन्न थाले, हेर हेर कस्तो झैटिङ्ग्रे रहेछ, श्रीमतीलाई चाहिँ घोडा चढाछ, आफू चाहिँ घोडा डोर्याउँदै हिँडिरहेको छ भन्न थाले। अलि परतिर पुगेपछि भएन, दुईजनै घोडा डोर्याउँदै हिँडौँ, गाउँका मान्छेले त कुरा काटे भनेर दुवैजना घोडा डोर्याउँदै हिँडेका परतिर फेरि भन्न थाले, कस्तो बुद्धि नभएका व्यक्ति रहेछन्, घोडा चाहिँ लखर लखर हिँडिरहेछ, दुईजनै भएर घोडा डोर्याइराखिरहेछन् भन्न थाले। विचार गर्नुभयो ती ब्राह्मणले, संसारका मान्छेको काम हो भन्ने। आज दुवैजना चढ्दा पनि भएन, म चढ्दा पनि भएन, श्रीमतीलाई चढाउँदा पनि भएन, दुवैजना उत्रेर हिँड्दा पनि कुरा काट्न छोडेनन् भने संसारका मान्छेको काम हो भन्ने, आफूलाई अनुकूल परेको अवस्थामा गर्नुपर्ने कर्म गर्नुपर्ने रहेछ भन्ने विचार गरेर आफ्नो एक दिन एउटा वृषल राजाले भगवतीको भाकल गरेको रहेछ, हे पराम्बा भगवती माता, मेरो इच्छा पूर्ण गरिदिनु भयो भने मलाई एउटा पुत्र सन्तान छोरो चाहिएको छ भने, छोरो चाहिएको छ, त्यो इच्छा हजुरले पूर्ण गरिदिनु भयो भने तपाईलाई नरबलि चढाउला भन्ने भाकल गर्नुभएको थियो। आज केही गर्दाखेरि भनेको पनि मान्दैन जान्दैन भनेर सबैले जड भरत राखिदिएका थिए उहाँको नाम। आज तिनै भिल्ल जातिले कसैलाई बलि चढाउने व्यक्ति खोज्छौ भेट्छौ कि खोजेर लिएर आओ भनेर खोज्दै खोज्दै जाँदा आज बाटामा भरतलाई भेटे। भेटिसकेपछि बलि चढाउनलाई योग्य पुरुष रहेछ, यसैलाई लगेर लु बलि चढाउन पर्छ भनेर लिएर आए। राजा भिल्लको साथी आज वृषल राजा मन्त्रीहरूलाई साथमा लिएर पराम्बा भगवती माताका मन्दिरमा गए। मूर्तिमा भगवतीको पूजा गरे, प्रसादी चढाए। अब त्यहाँबाट भरतजीलाई लगेर मौलामा बाँधेका छन्। बलि चढाउने समय आयो। त्यही अवस्थामा आज भगवती भद्रकालीले विचार गर्नुभयो, यो त मेरो भक्त हो, मेरै भक्तलाई मेरै अगाडि ल्याएर बलि चढाउन लाग्यो यो दुष्ट भिल्लले। यसले आफ्ना कामना पूर्तिका निमित्त मलाई भाकल गर, यसको कामना त मैले पूर्ण गरे, अर्थकले सेवा गर्दा पनि भइहाल्थ्यो। यो मूर्ख हुँदा हुँदा मेरै भक्तलाई ल्याएर बलि चढाउन समर्पण गर्न लाग्यो भन्ने भावले यो भक्तको रक्षा गर्न पर्छ भनेर उनै भगवती आज मूर्ति फोडेर तैबाट बाहिर प्रविष्ट हुनुभयो। बलि चढाउन लाग्दा मूर्ति फोडेर भगवती प्रकट भएर सारा दुष्टको संहार गरेर उनै भक्तको रक्षा गर्नुभयो। एक बार बोलिए भगवती भद्रकाली माताको। यसरी आज अगाडि तथा उत्तरत प्रोक्तमेकादश सुलक्षकै योजनै परिसङ्ख्यातम सप्तर्षीणां च मण्डलम। अनि शनि ग्रहदेखि 11 लाख योजनमाथि सप्तऋषिहरूको मण्डल पनि रहेको छ, लोकहरू रहेको छ। त्यहाँ सप्तऋषिहरू विराजमान गरेर उनै भगवतीको आराधना गर्दै रहनुहुन्छ। अनि सप्तऋषिहरूभन्दा माथि ध्रुवलोक रहेको छ। महाभागवत श्रीमान वर्तते लोकवन्दितः औतानपादिन्द्रेण वर्णिना कश्यपेन च। उत्तानपाद राजाका पुत्र आज ध्रुव आफ्ना तपस्याले गर्दाखेरि आज सप्तऋषिहरूभन्दा 13 लाख योजनमाथि ध्रुवलोकलाई प्राप्त गरेर निवास गर्नुभएको छ। गरेर ध्रुवलोक प्राप्त गरेको संकेत पनि आज नारायण नारद ऋषिलाई बताउँदै हुनुहुन्छ। श्री भगवान नारायण नारद ऋषिलाई यी लोकालोक पर्वतहरूको यी सबै भुवनकोशको वर्णन यता वेदव्यास गुरु जनमेजयलाई पनि बताइरहनु भएको छ। आज उत्तानपाद राजाका दुईटी रानी थिए, जेठी रानी सुनीति, कान्छी सुरुचि। जेठी रानी नीति नियमका कुरा गर्नुहुन्थ्यो, कान्छी राजाको इच्छा अनुसार कर्म गरिदिनुहुन्थ्यो।
आज जेठी रानी सुनीतिबाट बालक ध्रुव जन्मनुभयो। कान्छीबाट उत्तम कुमार जन्मिएका थिए। सौतेनी आमाका कठोर वचनले गर्दा 5 वर्षको उमेरमा गएर तपस्या गरेर बालक ध्रुवले भगवानलाई पूर्ण गरेर अनि सप्तऋषिहरूभन्दा 13 लाख योजनमाथि रहने भगवानले आज्ञा दिनुभएको थियो। तिनै ध्रुवजी आज सप्तऋषिहरूभन्दा माथि ध्रुवतारो बनेर उत्तर दिशामा विराजमान भएर रहनु भएको छ। धर्मेण सचैवास्ते समकाल जया ध्रुव बहुमान दक्षिण त कुर्वद्भि प्रेक्षकै सदा। यसरी ध्रुवजी पनि माथिबाट सबै प्राणीहरूलाई कल्याण गरेर विराजमान रहन चक्र रहेको छ। त्यही शिशुमार चक्रका आधारमा विश्व ब्रह्माण्ड अडिएर रहेको छ भनेर बताउनुभयो। माथि अनि अरू लोकहरूको पनि त्यहाँबाट भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी सारा लोकालोक पर्वतहरूको वर्णन गर्नुभयो। त्यहाँभन्दा अगाडिको भूमि सुन जस्तै छ पहेँलो, त्यहाँभन्दा अगाडि गएर अन्धकार आउँछ अनि भगवानका भगवतीका भक्तहरूलाई सुदर्शन चक्र प्राप्त हुन्छ। त्यसैको उज्यालोले आज भगवती लोक भगवान नारायणसँग अब पितृहरूको लोक पनि छ, त्यहाँबाट नरक लोक पनि होला, त्यसको पनि चरित्र सुन्न पाऊँ भनेर प्रश्न गरेपछि पितृराजोपि भगवान सम्परहेतो सुजन्तोसो विषयं प्रापितस्वेषु स्वकीयै पुरुषैरिह। पृथ्वीभन्दा तल अतलोकभन्दा माथि एउटा दिव्य पितृहरूको लोक पनि विराजमान भएर रहेको छ। त्यहाँ साक्षात पितृका अग्निख्वाता वरिखदा आदि गरेका पितृहरू विराजमान भएर रहनुहुन्छ। अनि दक्षिण र नैऋत्य दिशाको बीचमा एउटा यमलोक पनि त्यहाँ विराजमान भएर रहेको छ। त्यहाँ साक्षात धर्मराज शासन गरेर बस्नु भएको हुन्छ। त यमलोकमा धर्मराजको मन्दिरमा धर्मराज विराजमान भएर रहनुहुन्छ अनि चित्रगुप्त पनि सँगै विराजमान भएर रहनु भएको हुन्छ। अनि हामी मनुष्यहरूले गरेका शुभ अशुभ सबै कर्महरू खातामा जम्मा गरेर राख्नुहुन्छ। अनि हामी मनुष्यहरूले गरेका शुभ अशुभ कर्महरू त्यहीँ विराज क्यारे खातामा जम्मा भएर रहेको हुन्छ। अनि मृत्यु भइसकेपछि त्यहाँ धर्मराजले खाता पल्टाएर चित्रगुप्तलाई हेर्न लाउँदा हामीले जस्तो कर्म गरेको छ त्यही कर्म अनुसारका पापीले त्यहाँ गएर सारा यातना भोग्नुपर्छ। जम्मा 84 लाख नरक छन्, तर मुख्य मुख्य 28वटा नरक हुन्छन् भनेर बताउनुहुन्छ। यता तामिस्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्रवन, सुकरमुख, अन्धकोप, कृमिभोजन, सन्दंश, तप्तमूर्ति, वज्रकण्टक, शाल्मली, वैतरणी, पोयोद, प्राणरोधा आदि गरेका यी सारा 84 लाख नरक मध्ये 28वटा मुख्य मुख्य नरक छन्। यी नरकमा आफूले गरेका कर्म अनुसारको फल पापीले त्यहाँ गएर अवश्य पनि भोग्नुपर्छ। माता पिताको सेवा नगर्ने, गुरुको आदर नगर्ने, अतिथि सत्कार नगर्ने, भगवत भक्ति नगर्ने सबै पापीहरू यातनाका भागीहरू हुन्छ। नारद ऋषि प्रश्न गर्नुहुन्छ, कर्म भेदा कति विध थे वेते यातना प्राप्ति भो मयः। अब यातनाका भोगहरू कति भेदका हुन्छन्, कस्तो कर्म गर्नेले के के यातना भोग्नुपर्छ, यो पावन चरित्र सुन्न पाऊँ भनेर प्रश्न गरेपछि भगवान नारायण नारदलाई बताउनुहुन्छ। परस्य वित्तानि दारपत्यानि चैव हि हरते सहि दुष्टात्मा यामनोच्चर गोचरः। जुन पुरुषले जुन यो दुर्लभ मनुष्य शरीर प्राप्त गरेर अर्काको धन सम्पत्तिहरू हरण गर्दछ, स्त्री अर्काकी हरण गर्दछ भने त्यो पापी यमराजका दूतहरू समातिएर यमलोकमा उसलाई पुर्याइन्छ। यमराजका दूतहरूलाई उसलाई कालपासले बाँधेर लैजान्छन् र तामिस्र नाम गरेका नरकमा खसाएर अनेक किसिमका दुःख कष्टहरू यमपासले बाँधेर जन्जिरले बाँधेर उसलाई तडपाई तडपाई यातना दिन्छ। जब त्यहाँबाट अर्को जुन मानिसले अर्काकी श्रीमतीलाई उसका पतिलाई धोका दिएर वध गरेर ती नारीसँग भोगविलास गर्दछन्, भने यस्ता व्यक्तिहरूलाई अन्धतामिश्र नाम गरेका नरकमा लगेर यमराजका दूतहरूले अनेक किसिमका पीडाहरू दिन्छन्, आँखा बन्द गराउँछन्, फलामका मुसलले पिट्छन्, अनि त्यहाँ काटिएको वृक्ष ढलै झैँ गएर पग पगमा मूर्छित हुँदै हुँदै उसले दुःख कष्ट भोग्नुपर्छ। मभन्दा ठुलो कोही छैन, यी मेरा परिवारभन्दा अरू फाल्टो मान्छे नै होइनन्, मैले परिवारको मात्रै भरण पोषण गर्नुपर्छ, अरू समाजको सेवा गर्नु हुँदैन, प्राणीहरूको रक्षा गर्नु पर्दैन भन्ने अभिमानले जसले आफ्नो र आफ्ना परिवारको मात्रै भरण पोषणमा लाग्दछ भने रौरवे नरके सर्वसत्व भयावहे इह लोके मुना एतो हिंसिता जन्तव पुरः, त्यहाँ रौरव नाम गरेका नरकमा पर्नु पर्दछ। त्यसैले आफूले सकिन्छ भने परोपकार समाजको सेवा केही भएको कुरा अर्कालाई दिएर बाँडेर खाँदाखेरि यो रौरव नरकमा पर्नु पर्दैन भनेर बताउनु भयो। कर्महरू गर्ने, व्यभिचार कर्म गर्नेहरू व्यक्ति यो महारौरव नाम गरेका नरकमा पर्दछन्। ती अनेक किसिमका किराहरूले पनि उसलाई आहार गर्दछन्। रिसाहा, निर्दयी, मूर्ख, पशुपक्षीहरूलाई जहाँ पाए त्यहीँ वध गर्ने, तिनीको सबैको आहार गर्ने यस्ता व्यक्तिहरू पनि त्यो महारौरव नाम गरेका नरकमा पर्नु पर्ने रहेछ। जुन मानिसले पितृविप्र ब्राह्मण ध्रुव कालसूत्रे सनारके अन्यर्काभ्याम तप्य तप्तमाने नारकी विनिवेशितः, जुन प्राप्त गरेर आफ्ना मातापिता ब्राह्मण र वेदशास्त्रहरूको द्रोह गर्दछ, निन्दा गर्दछ, आज यस्ता पापीलाई यमराजका दूतहरूले कालसूत्र नाम गरेका नरकमा लगेर खसाउँछन्, अनेक किसिमका यातनाहरू भोगाउँछन्। आज विपत्ति नहुँदाखेरि पनि मानिसहरू आज वेदशास्त्रले बताएको कर्मलाई छोडेर, बाबुबाजेले गरेका धर्मलाई छोडेर परधर्म जसले अँगालेको छ भने त्यस्ता व्यक्तिहरू असिपत्र नाम गरेका नरकमा पर्नु पर्दछ र त्यहाँ गएर आफूले गरेका कर्महरूको फल अवश्य पनि भोग्नु पर्दछ। सपिड्यमान बहुधासम्म प्रभु नै सबका घटमा टम्म, प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र भने सारा जीवहरूलाई हत्या। अब आज त दसैँ पनि हो, अब धेरै कुरा त भन्न। यो गम्याम योषितं गच्छेद अगम्यं पुरुषं शयः, गुरुपत्नी आदि नारीहरूसँग व्यभिचार कस्ता व्यक्तिहरू पनि नरकमा पर्नु पर्दछ। पछि गएर यमराजका दूतहरूले ता फलामका सारा सुलीमा यस्ता व्यक्तिहरूलाई उन्नेछन्। त्यहाँबाट अगाडि गएर जसले यस्ता यस्ता नगर्ने कर्महरू गरेका छन्, कसैलाई गएर फलामका त्यहाँबाट मुसलले पिट्दछन्, कसैलाई सिमलका वृक्षमा उधवन्टे पारेर पिट्दछन्, कसैलाई ताता तेलमा फुरौला तारे जस्तो तार्दछन्। यी सारा दुःख कष्टहरू गएर त नरकमा सबै यातना भोग्नुपर्छ हामी मनुष्यहरूले। जस्तै हामीले चोरी डकैती गऱ्यौँ, फटाई कर्म गऱ्यौँ, नगर्ने कर्म गर्दाखेरि जसरी सिपाहीले लगेर हामीलाई गर्मी महिनामा जल सर्बतहरू दान नगर्ने यस्ता पापी सबै गएर नरकमा एकै किसिमको शासन चलाउनु भएको छ र एकै किसिमको सजाय दिनुहुन्छ कर्म गरे अनुसार। पर्यो भने पनि आफ्नो मान्छे ठाउँमा छ भने भनसुन गरेर दुई चार पैसा खुवाइयो भने छुट्न पाइएला। तर त्यहाँ धर्मराजको सभामा त मूर्ख भए पनि, पण्डित भए पनि, बलियो भए पनि, दुब्लो भए पनि, धनी भए पनि, गरिब भए पनि सबैलाई एकै किसिमको सजाय दिनुहुन्छ आज धर्मराजले। त्यसैले किरा खाइएला, चामल पकाउँदा घुन खाइएला भने धर्मै गर्छु भन्दा भन्दै पनि हामीबाट अन्जानमै पाप पातक त भइहाल्छ। त्यसो भए त सबै नरकमै परिने भयो त। नरकबाट छुट्ने केही उपाय छ भने बताइदिनुहोस् न भनिसकेपछि देवर्षे शृणु गरेको छ भने यस्ता व्यक्तिले नरकमा त के, यमराजका दूतले उसलाई फर्केर सम्म हेर्न सक्दैन।
भगवतीको भक्त बनेर जसले सधैँ भगवतीको सेवा गरेको छ भने ती भगवतीका नाम खाँदा बस्दा उठ्दा डुल्दा जुनसुकै अवस्थामा भगवतीको नामोच्चारण गर्ने बानी बसेको छ भने हामी मनुष्यहरूले जानी नजानी गरेका सबै पाप पातकहरू नाश भएर जान्छ। भगवतीका नाममा कति शक्ति छ भने जस्तै एउटा पर्वत जत्रो रुवाको ढेरीलाई सानो झिलको आगोले जसरी खरानी बनाइदिन्छ, त्यस्तै हामी मनुष्यहरूले जानी नजानी गरेर के भगवतीको पूजा गर्दा र भगवतीको नाम उच्चारण गर्दा ती सबै पाप पातक नाश भएर जान्छन्। तर विधिपूर्वक भगवतीको उपासना गर्ने विधि छ, त्यो विधि अपनाएर पूजा गर्यो भने भगवती प्रसन्न भएर ती पाप पातकलाई नाश गरिदिनुहुन्छ। कसैले जम्मा 16वटा तिथि हुन्छन् पूर्णिमा अनि औँसी 15वटा पूर्णिमा भए यी तिथिहरूमा प्रत्येक दिन अलग अलग किसिमको प्रसादीहरू भोग लगाएर अनेक किसिमको उपचारले पूजा गरेर पनि भगवतीको उपासना गर्न सकिन्छ। कोही 27वटा नक्षत्रमा नक्षत्र अनुसारको सेवा भाव राखेर पूजा गर्न सकिन्छ। कसैले हप्ता दिनको व्रत अनुष्ठान लिएर ती शनिबारदेखि आइतबारसम्म कसरी भगवतीको सेवा गर्ने त्यो यहाँ विधि बताउँदै हुनुहुन्छ, त्यो किसिमले पनि उपासना गर्न सकिन्छ। कोही वर्ष दिन राख्यो भने ती पाप पातक पनि नाश हुन्छ। प्रतिपत्तिथिमा साध्या देवी माज्येन पूजयेत् घृतं दद्यात् ब्राह्मणाय रोगहीनो भवेत् सदा। कुनै शुक्ल पक्षको प्रतिपदा तिथिमा, अब तिथिको हिसाबले उपासना गर्न थालियो भने शुक्ल पक्षको प्रतिपदा तिथिमा घिउ अर्पण गरेर भगवतीको जसले पूजा गर्दछ र ब्राह्मणलाई पनि घिउ दान गर्दछ भने मानिस सधैँ निरोगी भएर भगवती यहाँ पूजये जगदम्बिका। द्वितीय तिथिमा चिनी अर्पण गरेर भगवतीको पूजा गर्दै ब्राह्मणलाई पनि चिनी दान गरेर चिनी भोजन गराएर सुगर नलागेका गुरु चाहिने रहेछ द्वितीयका दिन चाहिँ। यसरी समर्पण भगवतीले देव्यै दिजाय च। चतुर्थी तिथिमा मालपुवा अर्पण गरी भगवतीको पूजा गर्नु, ब्राह्मणहरूलाई पनि मालपुवा दान गर्नु, भोजन गराउनु, भगवती प्रसन्न भएर पाप पातक नाश गरिदिनुहुन्छ। पञ्चम्याम कदली जात, पञ्चमी तिथिका दिन केरा भगवतीलाई अर्पण गराउनु, त्यहाँबाट ब्राह्मणलाई पनि केरा दान दिनु, भोजन गराउनु, साधकले गरेको साधना पूर्ण हुन्छ। षष्ठी तिथौ मधुप्रक्तम, षष्ठी तिथिका दिन भगवतीको पूजा गर्दा मह अर्पण गराउनु, भगवतीलाई भोग लगाउनु, ब्राह्मणलाई पनि मह भोजन गराउनु, दिव्य कान्तिले सम्पन्न भएर परम पद प्राप्त गर्दछ। सप्तम्याम गुड नैवेद्यम दिव्यै दत्त्वा दिजाय च। सप्तमी तिथिमा भगवतीलाई गुडको नैवेद्य अर्पण गर्नु र सारा तै जुन भगवतीलाई चढायो अनि ब्राह्मणहरूलाई पनि दान दिनु, भोग लगाउनु र ब्राह्मणलाई पनि भोजन गराउनु, दान दिनु भएर प्राणी भवसागरबाट मुक्ति हुन्छ भनेर बताउनु भयो। अब अगाडि नवमी तिथिका दिन नवम्याम लाजम अम्बाई सर्पयित्वा दिजाय च। नवमी तिथिका दिन भगवतीलाई लावा अर्पण गर्नु पर्दछ। यसो गर्नाले परलोकमा मनुष्य सुख भएर भगवतीलाई प्राप्त गर्छ, नरकमा पर्नु पर्दैन। दशमी तिथिका दिन तिल अर्पण गरेर भगवतीको पूजा गर्नुपर्छ। एकादशी तिथिमा भगवतीलाई दही अर्पण गर्नुपर्छ। महिना दिनको दसैँ आउँदाखेरि पहाडमा चिउरा कुट्नलाई सानो हुँदैन थियो तयारी, अब अहिले त यहाँ सधैँ खान पाएकै छ चिउरा, दसैँ आए जस्तो पनि हुँदैन। त्यसैले भगवतीलाई चिउराको भोग साह्रै मनपर्छ, भोजन गरायो भने भगवतीको प्रिय पात्र बन्दछ। त्रयोदश्याम च दुर्गायै चनकान प्रददाति च। त्रयोदशी तिथिका दिन भगवानलाई चना अर्पण गर्नु, सन्तान भएनन् भने पनि सन्तान प्राप्ति हुन्छ। यसरी उपासना गर्दै रहँदा सूक्तन प्रयच्छति। चतुर्दशी तिथिमा भगवतीलाई सातु अर्पण गर्नु, सातु दान गर्नाले आज भगवती प्रसन्न हुनुहुन्छ र शङ्करको पनि प्रिय बन्दछ भनेर बताउनु। पूर्णिमा तिथिका दिन भगवतीलाई खीरको भोग लगाएर ब्राह्मणलाई पनि भोजन गराउँछ भने सबै पितृहरूको पनि उसले उद्धार गर्दछ भनेर बताउनुभयो। भगवतीका प्राप्तिका लागि र आफ्नो सारा पाप पातकलाई नाश गर्नका लागि जुन दिनमा जुन वस्तुहरू अर्पण गर्ने बताइएको छ तिनै कुरा नैवेद्यहरू भोग लगाएर हवन गर्नाले सारा विपत्तिहरू नाश भएर मनुष्यहरूका सबै पाप पातक पनि नाश भएर जान्छ। यी महिना दिनमा रहेर भगवती जगदम्बिकाको उपासना गरेर सेवा गर्ने साधकहरूको विषयमा नारद ऋषिलाई भगवान नारायणले बताउनुभयो भने त्यसका हात वृक्षका हाँगा समान हुन्छन् भनेर बताउनुभयो। जसको शिर कहिल्यै पनि भगवतीका चरणमा झुकेको छैन, देवी भागवत महापुराणमा झुकेको छैन भने त्यस्ता व्यक्तिको शिर पहाड पर्वत तुल्य हुन्छ। जसको मन भगवतीको चरणमा लागेको छैन, भगवतीका कथा चरित्र श्रवण गरेर अलिकति पनि मन पग्लिएन भने त्यो मन पत्थर समान हुन्छ। जसका पाउले तीर्थ गरेको छैन, भगवतीका मन्दिरमा जाने कष्ट गरेको छैन भने ती पाउ वृक्षका ठुटा। भगवती माताको श्रीमद्देवीभागवत महापुराणको दुर्गा राधा लक्ष्मी सरस्वती सावित्री च सृष्टिविधौ प्रकृति पञ्चधा स्मृतः। सृष्टि विधानमा भगवतीका मूल प्रकृति पाँच प्रकारका बताइएका छन्। अब भगवती प्रकृतिका स्वरूपहरूको चरित्र श्रवण गर्न इच्छा छ, वर्णन गर्नुहोस् भनेर प्रश्न गरेपछि नरनारायण भगवान नारद ऋषिलाई यता वर्णन गर्दै जानुहुन्छ। सृष्टिका लागि सबै संसारको सृष्टि चल्दैन, पुरुष स्वरूपमा रहेर भगवान र प्रकृति स्वरूपमा रहेर भगवती विराजमान भएर चराचर जगतको सृष्टि गरिरहनु भएको छ। र तिनै प्रकृति स्वरूप पनि भनिन्छ, शिवरूपा पनि मानिन्छ। उहाँ नै पूर्ण ब्रह्मको स्वरूपमा रहेर सारा देवता मुनिहरूलाई शक्ति प्रदान गर्नुहुन्छ आज दुर्गाले, र सबै देवता ऋषिमुनिहरूले पनि उहाँको सेवा गर्नुहुन्छ। आज प्रकृति स्वरूपी दुर्गा धर्ममयी हुनुहुन्छ, सत्यमयी हुनुहुन्छ, पुण्यमयी हुनुहुन्छ र कीर्तिमयी हुनुहुन्छ। जुन दुर्गाको यश कीर्ति र महिमा गाउनाले सबै प्राणीहरूले भवसागरबाट मोक्ष भएर जान्छन्। र अर्की भगवतीकै प्रकृति स्वरूप हुनुहुन्छ लक्ष्मी माता। कान्ता तिदान्त शान्ता च सुशीला सर्वमङ्गला लोभ मोह करा रोष मद अहंकार वर्जिता। भगवती लक्ष्मी शोभाले सम्पन्न हुनुहुन्छ, उहाँ शान्त हुनुहुन्छ, सुशील हुनुहुन्छ, सर्वमङ्गल स्वरूपा हुनुहुन्छ लक्ष्मी। लक्ष्मीमा लोभ रहँदैन, मोह रहँदैन, क्रोध रहँदैन, मद रहँदैन, अहंकार रहँदैन। यी विकारहरूबाट अलग रहेकी प्रकृति स्वरूपा भगवती लक्ष्मी हुनुहुन्छ, जसको सेवा गर्नाले, स्मरण गर्नाले आज भगवती प्रसन्न भएर सबैलाई लक्ष्मीले कृपा वर्षाएर ऐश्वर्य प्रदान गर्नुहुन्छ। लक्ष्मी स्वरूपा विष्णु भगवानका सँगमा रहेर भगवान विष्णुको सेवामा तत्पर भएर रहनुहुन्छ। सबै प्राणीहरूलाई ऐश्वर्य प्रदान गरेर वैकुण्ठमा विराजमान हुनुभएको छ यी प्रकृति स्वरूपा भगवती लक्ष्मी। अर्की प्रकृति स्वरूपा सरस्वती हुनुहुन्छ, उहाँ बुद्धिकी खाने हुनुहुन्छ। वाणीको रूपमा रहेर बुद्धिको रूपमा र सबैलाई ज्ञान र बुद्धि विवेकहरू प्रदान गरेर रहनु भएको छ सरस्वती प्रकृति माता। उहाँले सबैलाई ज्ञानोपदेश गर्नुहुन्छ, जसले सरस्वतीका शरणमा परेर सेवा गर्दछ, सरस्वतीको उपासना गर्दछ भने अवश्य पनि त्यो व्यक्तिले धेरै विद्याहरू प्राप्त गर्दछ भनेर प्रकृति सरस्वतीको पनि चरित्र वर्णन गर्नुभयो। आत्मनः रासमण्डल सम्भूता रासमण्डल मण्डिता, नै प्रकृति स्वरूप गङ्गा हुनुहुन्छ, तुलसी हुनुहुन्छ, अर्की मनसा देवी हुनुहुन्छ। यी विष्णु अगाडि गएर मनसा देवी भगवान विष्णुकी परम भक्त हुनुहुन्छ। यी सारा भगवतीका प्रकृति स्वरूपा षष्ठी देवी, मङ्गल चण्डिका, गाउँ गाउँमा हुने ग्राम देवीहरू भगवतीका अनेक स्वरूपहरू छन्। यी सारा प्रकृति भगवतीका स्वरूपहरूको अगाडि वर्णन गर्नुभयो। भएर रहनु भएको थियो भगवान विष्णुका सँगमा रहँदाखेरि आज गङ्गाजीले विष्णुलाई हेरिरहनु भएछ, विष्णुले पनि गङ्गाजीलाई हेरिरहनु भयो। लक्ष्मी, सरस्वती र गङ्गाजीमा विष्णु भगवान यत्तिकैमा आफ्नो सभातर्फ लाग्नुभयो। ती तीनजना भलाकुसारी गर्दै रहँदा आफू आफूमै श्रापाश्राप भयो। सबैजना पृथ्वीमा गङ्गा नदीको स्वरूपमा परिणत भएर झर्नु पर्ने श्राप परिसकेपछि सबै यी तिनटै नदी बनेर पृथ्वी तलमा आउनुभएको थियो। आज ती श्राप परिसकेपछि भगीरथ राजाले गङ्गालाई तपस्या गरेर पृथ्वी तलमा लिएर आउनुभयो सरस्वतीका श्रापका कारणले, र आफ्नो एक कलाका साथमा पृथ्वीमा उहाँ रहनुभयो भनेर बताइएको छ भक्तजनहरू। अनि गङ्गाजीको वेगलाई धाम्न भगवान शङ्करजीले गङ्गालाई शिरमा मस्तकमा धारण गर्नुभयो। श्रापबाट लक्ष्मीजी पनि कमलाका साथ पद्मावती नदीको रूपमा भारतवर्षमा रहनुभयो। उहाँ सम्पूर्ण आफ्नो अंशद्वारा भगवान नारायणका नजिकमा पनि रहनुभयो। लक्ष्मीजी आफ्नो दोस्रो कलाले पूर्ण भई युक्त भएर धर्मध्वजकी छोरी तुलसीबाट प्रख्यात भएर रहनुहुन्छ। यी तुलसीको चरित्र हामी अलिक पछाडि आउँछ अनि तिनको चरित्र श्रवण। सरस्वती र गङ्गाजीले त्यहाँ गएर स्नान गर्दाखेरि दर्शन मात्र गर्दा र त्यहाँको जलपान गर्दा सबै पापहरू मुक्त गराइदिनुहुन्थ्यो गङ्गाले। सरस्वतीले सबैलाई विद्या प्रदान गरिदिनुहुन्थ्यो। पद्मावती लक्ष्मीकी स्वरूपा नदीले सबैलाई ऐश्वर्य प्रदान गर्नुहुन्थ्यो। 5000 वर्ष कली हुन्जेल, अब त 5200 कली बितो। 5000 वर्ष कली बितिसकिसकेपछि गङ्गा, सरस्वती, लक्ष्मीका शक्तिहरू वैकुण्ठ धामतर्फै सवारी हुने थिए भगवान विष्णुका कृपाले गर्दाखेरि। त्यसैले यिनको शक्ति 5000 वर्ष कली बितिसकेपछि यहाँ बताइएको शक्ति अनुसार यहाँ अहिले पृथ्वी तलमा छैन नदीहरूको भन्नुहुन्छ। कलियुगको आयो, अब यहाँ कली धर्मको वर्णन पनि छ नवम स्कन्धमा भक्तजनहरू 8 अध्यायमा गएर। कलियुग जब 10,000 वर्ष कलियुगको आयु व्यतीत भइसकेपछि सारा तीर्थहरूको शक्तिहरू भारतवर्ष छोडेर भगवानका धामतर्फै जानेछन्। वर्ष रहन्जेलसम्म चाहिँ यहाँ धर्म कर्म पाठ पूजा भगवानको सेवा भइरहन्छ। 10,000 बितिसकेपछि चाहिँ म्लेच्छ जातिहरूले आएर राज्य शासन गर्न भारतवर्षमा सुरुवात गर्नेछन् भनेर यहाँ प्रश्न लेखिएको छ। देवताहरूको गुणको कीर्तन यी सबै सबै यो भारतवर्षबाट छोडेर अन्यत्रै जानेछन्, भगवानको धामतर्फ लाग्नेछन्। यहाँ जो जो रहे तापनि तिनको शक्ति पनि सबै क्षीण भएर जानेछ। कलियुग लागिसकेपछि मानिसहरू उपवास बस्न छोड्नेछन्। एक दिन व्रत बस्नु पर्यो भने कलियुगका मनुष्यहरूलाई सारा ब्रह्माण्डै फोरे जस्तो सङ्कष्ट पर्नेछ। एक दिन भोको बस्न कलियुगका मनुष्यहरू सक्ने छैनन्। वर्ष कलि बितिसकेपछि कलियुगका मनुष्यहरू कस्ता हुनेछन् भने सठा कुरा दाम्बिकाश्च महाअहङ्कार संयुता चोराश्च हिंसका सर्वे भविष्यन्ति ततः परम। यहाँ कलियुगका मनुष्यहरू 10,000 वर्ष कलि बितिसकेपछि बडा दुष्ट हुनेछन्, निर्दयी हुनेछन्। प्राणीप्रति दया गर्ने ती कलियुगका मनुष्यहरूलाई स्वभावै हुँदैन।
जसरी हुन्छ आफ्नो भरण पोषण गर्नलाई लागि परेका हुन्छन्। अत्यन्त घमण्डे हुनेछन्, अर्काको सम्पत्ति चोरी गर्ने हुन्छन्, काम गर्न जरो आउँछ चोरी गरेर वृत्ति व्यवहार गर्ने कलियुगका मनुष्यहरू हुनेछ। पुरुषहरूमा परस्पर मित्रता रहने छैन कलियुग 10,000 बितिसकेपछि। स्त्री त रहन्छ, त्यहाँ पनि घरकी स्त्रीमा भन्दा परस्त्रीसँग धेरै मनुष्यहरू रमाउन चाहन्छन् र मित्रता गर्न चाहन्छन् भनेर बताइएको छ। कलियुगको 10,000 आयु पूर्ण भइसकेपछि। सगा पुंसा पुंसल्लश्च गृहे गृहे तर्जनेर्भत्सने स्वस्वद स्वामिनं ताडयन्ति च। भारतवर्षका सबै पुरुषहरू 10,000 वर्ष कलि व्यतीत भइसकेपछि सबैजना स्त्रीकै वशमा पर्नुपर्छ, स्त्रीहरूको शासन चल्नेछ भनेर यहाँ बताइएको छ। अहिले त कहाँ छ र 5,000 वर्ष मात्रै कलि व्यतीत भएको छ। 10,000 वर्ष पुगेपछि चाहिँ हजुरहरूको झन् ठुलो शासन आउने रहेछ है माता दिदी बहिनीहरू, खुसी हुँदै रहनु होला। 10,000 वर्ष व्यतीत भइसकेपछि नौगे योनि सम्बन्धी बान्धवा विद्या सम्बन्धी विसार्धम सम्बसाणी च सम्बस। गाउँमा जो चाहिँ दह्रो छ, बलियो छ, त्यही त्यहाँको मालिक हुन्छ। जो पढेको विद्वान छ, बुद्धिजीवी छ, त्यसको कसैले पनि वास्ता गर्दैन। जो दह्रो छ, बलियो छ, बाठो टाठो छ, ऊ त ठाउँको, गाउँको, राष्ट्रको र घरको पनि त्यही मालिक हुन्छ। विद्वानको कदर कसैले गर्ने छैनन् कलियुग। विषशूद्रा जात्यश्चार विवर्जितः सन्ध्या च यज्ञसूत्रे च भव्यं लुप्तं न संशयः। ब्राह्मणहरूले सन्ध्या वन्दन गर्न छोड्नेछन्, जनाइ लगायो भने अल्झाउँछ भनेर ठुटामा फ्याँक्छन्। वेदशास्त्रहरूको अध्ययन गर्न छोड्छन्, कर्मकाण्ड गर्न जाँदा आते पाते गरेर कर्मकाण्डलाई सिद्ध्याइदिन्छन्। वेदहरूको आज शास्त्रहरू बेचेर वृत्ति गर्ने ब्राह्मणहरू हुन्छन् 10,000 वर्ष बितेपछि। माता पुराण लगाइदिनु न भनेर पुस्तकहरू काखीमा चेपेर यति पैसा दिनु भनेर कबल्दै यज्ञ आदि गर्दै हिँड्छन्। जुन दिन यति पैसा दिनु म यो कर्म गरिदिन्छु भनेर आज तोकेर कर्म गरिन्छ भने ती सबै शास्त्रको सार तत्त्व सकिन्छ भनेर बताइएको छ। तर 10,000 वर्ष बितिसकेपछि यति नदे त म गर्दै गर्दिनँ भनेर तोकेर कर्म गराउने ब्राह्मणहरू हुन्छन् भनेर। ब्राह्मणहरू व्यापार व्यवसाय गर्नतर्फ लाग्नेछन्। वैश्य जातिमा धर्म कर्म अलिअलि रहनेछ। क्षेत्रीहरूमा ब्राह्मणको सेवा गर्नुपर्छ भन्ने श्रद्धा केही हुँदैन। डरले थर्कमान हुने क्षेत्रीयहरू हुनेछन् कलियुगको 10,000 वर्ष व्यतीत भइसकेपछि। क्षेत्रीहरूको बहादुरीता नाश भएर जानेछ। ब्राह्मणहरू गएर यता गएर आज वैश्यहरूका घरमा र आफ्नो सेवक पहिले जसलाई काम लगाएर बसिन्थ्यो भने आज तिनैका घरमा गएर खाना पकाउने, लुगा धुने, भाँडा माझ्ने आदि काम गरेर तिनको सेवा गरेर बस्नेछन् कलियुगको 10,000 वर्ष बितिसकेपछि। सत्यहीना जना सर्वे सत्यहीना च मेदिनी फलहीनाश्च तरवो पत्यहीनाश्च योषितः। सबै प्राणीमा सत्य धर्म भन्ने कसैमा रहँदैन। सत्य धर्मभन्दा ठुलो धर्म केही शासकहरूमा पराक्रम हुने छैन। केवल प्रजाहरूबाट कर लिएर मात्रै शासन गर्ने शासक खुसी भएर सुखी भएर रहन्छ। कुनै पनि उद्योग धन्दा कल कारखानाहरू सबै बन्द गराउनेछन् शासन गर्ने शासकहरू। प्रतापहीन भूपाश्च प्रजाश्च करपीडिता जलहीना महानन्दो दीर्घिका कन्दरापदयः। आज राजाहरूमा पराक्रम रहँदैन, प्रजाहरूको करको भारले प्रजाहरू दुखी हुन्छन्। आज करा नीच स्वभाव भएका हुनेछन्, अनेक किसिमका विकृति वेशभूषाले युक्त हुन्छन्। आफ्नो धर्मको आफ्नो स्वदेशको पहिचान बनाउने वेशभूषालाई त्यागेका हुन्छन् 10,000 वर्ष कलि बितिसकेपछि। अर्काको धर्मको विदेशी अर्काका देशहरूको आभूषणले सजाएर रहनेवाला हुन्छन् भनेर बताएको रहेछ। आफ्नो पहिचान, आफ्नो संस्कार, आफ्नो संस्कृति आफ्नो सभ्यता के हो त्यो सबै बिर्सेका हुन्छन्। भारतवर्षका व्यक्तिहरूले पश्चिमा मुलुकहरूको संस्कृतिलाई सभ्यतालाई भित्राएर अनि आफ्नो संस्कृति भुलेर रहन्छन्। 10,000 वर्षपछि भनेको अहिले नै आए जस्तो देखिन्छ। अब जन्मदिनका दिन अष्टचिरञ्जीवीको पूजा गरेर जन्म उत्सव मनाएर अष्टचिरञ्जीवीबाट शक्ति लिनुपर्ने, अहिले त केक नकाटी जन्मदिनै हुन छोड्यो। धर्मलाई जोगाउन सकिन्छ कलियुगमा, नभए हाम्रो धर्म सिद्धिएर जानेछ भनेर बताउनुभयो। धर्महीना कुत्सिता विकृत भविष्यति ततः परमः। कलियुग बढ्दै बढ्दै जाति पुरुष जाति बालबालिकाहरू सबै नीच स्वभाव भएका रहन्छन्। कोही गाउँमा नगरमा मानिसहरूले शून्य भएर उजाड जङ्गल मात्रै रहन्छ भनेको छ। कलियुगको 10,000 वर्ष बितेपछि गाउँ खाली हुन्छ, नगर र सहरमा केही मान्छेहरू भेला भएर रहन्छन् भनेर बताएको छ। केचित ग्रामाश्च नगरा नरशून्य भया नकहा केचित स्वल्पकुटीरेण नरेण च समन्वितः। कोही त गाउँ मान्छेले रहित भएर रहन्छ, पहिलेको त्यस्तो यज्ञ आदि अनुष्ठान भएको गाउँहरू। कोही कोही गाउँमा केही पुरुष केही स्त्रीहरू भएर रहन्छन्। भइसकेका पुरुष स्त्री पनि युवा जति कोही स्वदेशमा बस्ने छैनन्, केवल बुढापाका व्यक्तिहरू मात्रै गाउँमा रहनेछन् भनेर यहाँ बताउनुभयो। अरण्य 10,000 वर्ष कलि बितिसकेपछि त्यो भारतवर्षका मनुष्यहरू सबै देश छोडेर अन्यत्र गइसकेका हुन्छन् भनेर बताएको छ। अनि विदेश जानेको लर्को नलागेर के हुनु त अहिले, यही भएको भएर देवी भागवतमा प्रष्ट बताएको रहेछ कलि धर्मको वर्णन भक्तजनहरू। त सबै गाउँ नगर हेर्दाखेरि बाहिरबाट जङ्गलमय देखिन्छ अनि जङ्गलमा बस्ने मानिसहरू सबै अलिअलि त जङ्गलले ढाकिएको गाउँमा बस्ने मानिसहरू पनि सरकारको करले अत्यन्त पीडित भएर रहेका हुन्छन्। आफूले कमाए जति सम्पत्ति सरकारलाई कर तिर्दै पुग्दैन भनेर बताइएको छ। पानी कतै पर्दैन, शासन गर्ने शासक दुष्ट भएको हुनाले यी मनुष्यहरूमा यस्ता धर्म कर्म नगर्ने यज्ञ अनुष्ठान हुन छोडिसकेपछि पानी वर्षा हुँदैन। बारीहेजो खेतहरू सबै बाँझै भएर उजाड रहनेछन्। त्यहाँबाट भोकमरी लाग्छ, अनिकाल लाग्छ, सबै उजाड भएर पृथ्वी तल रहन्छ भनेर बताउनुभयो। हिना प्रकृष्ट धनिनो देव भक्ताश्च नास्तिका हिंसकाश्च दयाहीना पौराश्च नरघातिना। जो हिंसा गर्छ, व्यभिचार गर्छ, नगर्ने कर्म गर्दछ, अरूलाई कुट्छ पिट्छ, यातना दिन्छ भने यस्ता व्यक्तिहरू धनी र सुखी हुन्छन्। जो भगवानको भक्त भएर सेवा गरौँ, सत्कर्म गरौँ, परोपकार गरौँ भन्ने स्वभाव भएको व्यक्ति चाहिँ दुखी भएर रहनुपर्छ, गरिब भएर रहनुपर्छ। कलि 10,000 वर्ष बितेपछि अगाडि कलियुगका मनुष्यहरू अल्पायु हुनेछन्, रोगी हुनेछन्, आयु नै 20 वर्षको हुनेछ कलियुगका मनुष्यहरूको। अन्त्य कलिमा चाहिँ यता 10,000 वर्ष बितिसकेपछि चाहिँ 16 वर्षदेखि केस फुल्न थाल्छ, 20 वर्षदेखि बुढापा हुन्छन्, इन्द्रियहरू शिथिल भएर जान्छन् भनेर बताउनु भयो। होला त नि, हाम्रो पनि फुल्न थाल्यो बेलैदेखि, त्यहीको प्रभाव होला। त्यसैले 16 वर्षदेखि नै केस फुल्छ भनेर बताउनुहुन्छ। पालिता षोडशे वर्षे महावृद्धाश्च विंशतौ अष्टवर्षा च युवती रजोयुक्ता च गर्भिणी। 8 वर्ष 7 वर्षमा स्त्री जातिहरू रजस्वला हुन्छन्, 8 वर्षमा गर्भवती भएर रहन्छन् भनेर बताउनुभयो। कलियुगमा सबै प्राय जसो माता दिदीबहिनीहरूबाट सन्तान नहुने रोग रहेको हुन्छ, कसै कसैबाट सन्तान हुन्छन् भनेर बताउनुभयो। कन्या विक्रीण सर्वे वर्णश्चत्वार एव च मातृजाय वधूनां च जरोपेतान्न भक्षकः। चारै वर्णका मनुष्यहरूले आफ्ना सन्तानलाई बेचेर, छोरीहरूलाई बेचेर, आफ्नै मातालाई भन्दा फाल्टो त्यहाँबाट बुहारी छोरी बहिनीहरूलाई बेचेर व्यभिचार कर्म गराएर तिनबाट सम्पत्ति कमाएर धन आर्जन गर्नेछन्। कलियुग 10,000 वर्ष बितिसकेपछि हेर्दैनन्, उनीहरूको मन मिलिसकेपछि कलियुगमा विवाह हुन्छ भनेर बताउनुभयो। कलियुगका मनुष्यहरू हाडनातामा विवाह गर्नेछन् र सन्तानमा सबैलाई बाधा पर्दै पर्दै जान्छ भनेर बताउनुभयो। मनुष्यहरू धेरै नमिठो बोल्ने हुन्छन्, रुखो बोली भएका हुन्छन्, केही भएको कुरा बाँडेर नखाने, भोगविलासमा लम्पट भएका यस्ता मनुष्यहरू अर्काको निन्दा गर्दछन्, पशु पक्षीहरूको हत्या गर्छन्, लाहा फलाम रस नुनहरूको व्यापार गरेर दुध दही घिउ आदि बेचेर, नुन बेचेर, फलाम बेचेर ब्राह्मणहरूले वृत्ति व्यवहार गर्नेछन् भनेर बताउनुभयो। व्यभिचारहरू धर्म कर्म नष्ट भएर सबैजना व्यभिचार कर्ममा पाप कर्ममा लागिसकेपछि धर्मलाई बचाउनेवाला कोही हुँदैन। धर्मशास्त्रले बताएका नियमहरू कसैले मान्दैनन्। मान्छेहरू लोटा जत्रा भल्टङ भुल्टुङ रहनेछन्, वृक्षहरू पनि एक हात लामा मात्रै रहन्छन् भनेर बताउनु भएको छ। र कुनै कुनै ठुला वृक्षहरूमा लिस्नो लगाएर चढ्नुपर्छ, खोर्सानीहरूका वृक्षमा पनि भनेर बताउनु भयो। गाई काटेर खान थाल्छन्, माता पिताको सेवा गर्दैनन्, गुरुको आदर गर्दैनन्, अतिथि सत्कार गर्दैनन्, भगवत भक्ति गर्दैनन्, समाजको सेवा गर्दैनन्, माता पितालाई सेवा गर्दैनन्। बरु एउटा बिस्तरामा कुकुरलाई राखेर त्यही कुकुरलाई नुहाइदिन्छन्, धोइ पखाली गरिदिन्छन्, बरु त्यसैलाई साथमा लिएर शयन गर्छन्। तर छेउमा वृद्ध माता पिता आए भने कति गनाका बुढाबुढी रहेछन् भनेर छेछे दूर दूर गर्दै पर पर पन्साइदिन्छन्। यसो दुर्गन्धित भएछ, फोहोर भएछ भनेर तिनको लुगा कपडा धोइदेऊ भन्ने भाव आउँदैन, तिनलाई स्नान गराइदेऊ, सेवा गरौँ भन्ने भाव आउँदैन। कलियुगको अन्त्यमा छोरा बुहारी बजारमा जान्छन्, मिठो मिठो खानेकुरा ल्याएर कोठा बन्द गरेर भित्रै बसेर खान्छन्, आफू आफू माता पितालाई केही पनि खानेकुरा दिँदैनन्। सासू ससुरा अगाडि हुँदा बुहारीहरू कुर्कुच्चा बजाउँदै डङ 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 लात्ताले हिर्काउँदै हिँड्छन्। सासू ससुराले अर्थक जे जे गरे पनि बाबु लात्तीले त भने माता पिता। एक दिन यो बुढी 80 वर्षकी आमाको सेवा गर्दा गर्दा समय बितेर गयो। मेरो पनि त केही खुसी हुने रमाउनेवाला चाहना थिए। धेरै समय भयो तिम्री आमाको सेवा गरेको, अब म सेवा गर्न सक्दिनँ, यी बुढी आमालाई लगेर कतै टुङ्गो लगाउँछौ भने तिमीसँग बस्छु, नभए तिमीलाई पनि छोडेर हिँड्छु भनिन् श्रीमतीले। श्रीमानलाई बडा चिन्ता पर्यो, जन्म दिने आमा 80 वर्षकी हुनुभएको छ, सेवा गर्न यही बेला हो, आफू जागिर खान नगई परिवारलाई कसरी भरण पोषण गर्ने, यो सबै बोझ जिम्मेवारी ममा छ, विचार गर्न थाले। अब श्रीमती भनिन् आमाको सेवा गर्नुपर्छ भने म बस्दिनँ। विचार गर्न भयो श्री वाहन पृथिवीं त्रिरात्रेण करिष्यति। आज सेता घोडामाथि सवार भएर हातमा डरलाग्दो तरवार लिएर 3 रातमा सारा यी म्लेच्छहरूले आएर शासन गरेका हुन्छन्। ती सारा शासन गर्ने म्लेच्छहरूलाई उनै कल्की भगवानले मुक्त गराउनु हुनेछ। अनि यसरी पृथ्वीलाई म्लेच्छले रहित बनाउनु हुनेछ भगवान कल्कीले। अब पृथ्वी त सबै जङ्गलमय बन्नुहुन्छ, गाउँ सबै उजाड हुन्छन्, काहीँ काहीँ म्लेच्छले राज्य गरेका हुन्थे दुष्टहरूले। ती म्लेच्छलाई पनि भगवान कल्कीले उद्धार गरिदिनुहुन्छ। अनि त्यसै बेला आज भगवान कल्कीले म्लेच्छहरूलाई उजाड गरिदिइसकेपछि शासन गर्ने शासक यी सबै म्लेच्छहरूले पृथ्वीलाई अधर्म फैल्याएर नाश गरिसकेका थिए। अब त्यहाँबाट 12वटा सूर्य एकैचोटि उदाउनेछन्। अनि भगवान आज यस्तो अवस्था आइसकेपछि मुसलधारे पानी पारेर भगवानकै इच्छाले पृथ्वीलाई डुबाइदिनुहुन्छ।
अनि 12वटा सूर्य उदाइसके, एकैचोटि उदाइसकेपछि पृथ्वी नष्ट भएर जानुहुन्छ अनि फेरि सत्ययुगको शुभारम्भ हुन्छ। सत्ययुग आइसकेपछि प्राणीहरू सत्य धर्मलाई अपनाएर रहनेछन् भनेर बताउनुभयो। अनि सत्ययुग आरम्भ भइसकेपछि 7 बार 16 तिथि, 12 महिना, 6 ऋतुहरू, यसरी कृष्ण र शुक्ल गरेर दुईटा पक्षहरू सबैको प्रादुर्भाव हुन्छ। उत्तरायण र दक्षिणायन सुरुवात हुन्छ अनि संवत्सरहरू सुरु हुन्छन्। संवत्सर, इडावत्सर आदि त्यहाँबाट 5 भेदले भएर रहन्छन् भनेर बताउनुभयो। अनि 4 युगहरू आउँछन्, सत्य, त्रेता, द्वापर, कली गरेर। अनि मनुष्यहरूको एक वर्ष पुरा हुँदा देवताहरूको एक दिन र एक रात हुन्छ। अनि मनुष्यहरूको 360 युग बितिसकेपछि देवताहरूको एउटा युग बन्दछ। 71 दिव्य युग पूर्ण भइसकेपछि एउटा मन्वन्तर हुन्छ, एउटा मन्वन्तर एउटा इन्द्रको आयु हुन्छ भनेर बताउनुभयो। 28 इन्द्रको आयु सकिसकेपछि ब्रह्माको एक दिन र एक रात हुन्छ। यसै तरिकाबाट ब्रह्माका 108 वर्ष बितिसकेपछि ब्रह्माजीको पनि विनाश हुन्छ, त्यसैलाई प्रलय भन्नुपर्छ भनेर यसरी सबैको आयुहरू वर्णन गर्दै यी कली धर्म, कलियुगबाट बच्ने उपाय, कलीमा सत्यमा पनि कली छ, कलीमा पनि सत्य छ। हामी कलियुग लाग्यो भनेर कलीतर्फ दौडिन लाग्यौँ भने हामीलाई कलीले छुन्छ, तर कलीमा पनि सत्य छ भनेर सत्य धर्मलाई कहिल्यै छोडिनौँ भने हामीलाई कलीले छुँदैन भनेर यो कली युगबाट बच्ने उपाय पनि आज वेदव्यास गुरुले जनमेजय राजालाई बताउनुभयो। पछि रहँदैन भनेर वर्णन गर्नुभयो। अब ती भारतवर्षमा जब 10,000 वर्षसम्म रहेका नदी तीर्थहरूमा गएर जसले स्नान गर्दछ भने यी पावन पुण्य समयमा ती सबैहरूको पाप पातक हुने भगवती गङ्गाले सबैको नाश गरिदिनु हुनेछ। तबसम्म चाहिँ गङ्गा स्नान गर्ने साइतहरू कहिले छन् त यहाँ बताउनु भएको छ। बताउनुहुन्छ नारायण भगवान नारद ऋषिलाई त वेदव्यास जनमेजयलाई। सामान्य दिनमा गएर स्नान गर्नुभन्दा सङ्क्रान्तिका दिन गएर गरेको स्नान धेरै फलदायी हुन्छ। औँसीमा गएर स्नान गरेको सङ्क्रान्तिमा गरेको भन्दा पनि धेरै फलदायी हुन्छ भनेर बताउनुभयो। दक्षिणायनमा स्नान गर्नुभन्दा उत्तरायणमा गरेर गएको नदी स्नान, तीर्थ स्नान धेरै फलदायी हुन्छ। चतुर्मासमा पूर्णिमाका दिन गएर गङ्गा स्नान गर्नाले, नदीहरूमा तीर्थहरूमा स्नान गर्नाले, अक्षय तृतीयाका दिन, रामनवमीका दिन स्नान गर्नाले प्राणीहरूलाई सारा पाप पातक नाश भएर यस लोकमा सुख भोगेर अन्त्यमा मोक्ष प्राप्त गर्दछन्। माघ शुक्ल सप्तमी, भीमाष्टमी, अशोकाष्टमी, रामनवमी पर्वहरूमा गएर स्नान गर्दा प्राणीहरू पवित्र रहन्छन् भनेर बताउनुभयो। मन्वन्तरादि तिथि भनेको चैत्र शुक्ल तृतीया, चैत्र शुक्ल पूर्णिमा, ज्येष्ठ शुक्ल पूर्णिमा, आषाढ शुक्ल दशमी, आषाढ शुक्ल पूर्णिमा, श्रावण कृष्ण अष्टमी, भाद्र शुक्ल तृतीया, आश्विन शुक्ल नवमी, कार्तिक शुक्ल द्वादशी, कार्तिक शुक्ल पूर्णिमा, पौष शुक्ल एकादशी, माघ शुक्ल सप्तमी, फाल्गु शुक्ल पूर्णिमा, फाल्गुन कृष्ण अमावस्या, यी तिथिमा गएर गङ्गा स्नान गर्यो भने पनि सारा पाप पातकहरू सबै नाश भएर जान्छ। को दिन गएर स्नान गर्नाले त ती सबै अरू तिथिहरूमा स्नान गरे भन्दा 10 गुणा बलि फल प्राप्त हुन्छ। अनुकूल हुन्छ भने यिनी मुहुर्त, शुभ मुहुर्तहरू हेरेर, साइतमा हेरेर, साइत हेरेर तीर्थ जानु, पर्वहरूमा शुभ मुहुर्तमा त्यहाँको फल प्राप्त हुन्छ। मुहुर्त हेराएर शुभ समयमा गरियो भने प्राप्त गर्न नसक्ने फल पनि प्राप्त गर्न सकिन्छ। अनुकूल भएन भने तीर्थहरूमा जुन बेला अनुकूल हुन्छ त्यतिखेर गएर स्नान गर्दा पनि फल प्राप्त हुन्छ नै भनेर बताउनुभयो। अब अगाडि गएर तुलसीको पावन चरित्र वर्णन गर्न लाग्नुभयो। यी तुलसी कसरी जन्मिनुभयो, र भगवानकी कसरी प्यारी बनेर रहनुभयो पावन चरित्र सुन्न पाऊँ भनेर प्रश्न गरेपछि भगवान नारायण बताउनुहुन्छ, मनुष्य दक्ष सावर्णी पुण्यवान वैष्णव शुचि यशस्वी कीर्तिमाश्चैव विष्णुरंश समुद्भव। भगवान विष्णुको अंशबाट उत्पन्न भएका दक्ष सावर्णी नाम गरेका परम पवित्र देव सावर्णीका छोरा भए इन्द्र सावर्णी। इन्द्र सावर्णीका छोरा हुनुहुन्थ्यो वृषभध्वज नाम गरेका, वृषध्वज नाम गरेका। यी वृषध्वज नाम गरेका यी इन्द्र सावर्णीका छोरा भगवान शङ्करजीको सधैँभरि उपासना गरेर रहनुहुन्थ्यो। यी शङ्कर भगवानको पूजा आराधना भन्दा अरू कसैको पनि आराधना गर्दैनथे यी वृषध्वज। वृषध्वजश्च तत्पुत्र वृषध्वज परायणः यस्याश्रमे पर स्वयं शम्भो राशिदेव युगत्रयम्। विमानले स्वर भएर भाद्र महिनामा गरिने महालक्ष्मीको पूजामा विघ्न व्यवधान खडा गर्न थाल्दा भए। भाद्रमासी महालक्ष्मी पूजा न मत्त भवञ्जः, कसैले यो समयमा महालक्ष्मीको उपासना गर्न थाल्यो भने त्यहाँ यसरी सबै विष्णुको पूजा, लक्ष्मीको पूजा, अरू देवताहरूको पूजा गरेको ठाउँमा गएर विघ्न बाधा पार्ने र निन्दा गर्ने देखेर जन्मेका वृषध्वज आज आएर चाहिँ यी देवताहरूमा भेद राखेर शङ्करजी भन्दा अरू कुनै देवता होइन भनेर अरूको पूजा गर्नै नदिने। आज भगवान सूर्य रिसाएर श्राप गर्नुभयो। चोको वध गर्नका निमित्त भगवान शङ्कर हातमा त्रिशूल लिएर आइसकेपछि कश्यपजीका शरणमा जानुभयो। कश्यप सूर्य भएर ब्रह्मलोकमा ब्रह्माजीका शरणमा जानुभयो। शिवस्त्री शूल हस्तश्च ब्रह्मलोकम ययो क्रोधा ब्रह्मसूर्य पुरस्कृत्य वैकुण्ठम च ययो भिया। यसरी सारा ब्रह्माजीले सूर्यलाई अगाडि लगाएर ब्रह्मलोकबाट पनि वैकुण्ठतर्फ सवारी हुनुभयो, प्रस्थान गर्नुभयो। आज सूर्यनारायण भगवान डरले थर्कमान हुनुभइरहेछ भगवान शङ्करको त्रिशूल देखेर। अनि यसरी भगवान नारायणका शरणमा गएर ब्रह्मा सूर्य कश्यप ऋषिले गएर शिर झुकाएर भगवान नारायणलाई दण्डवत प्रणाम गर्नुभयो, बार बार स्तुति गर्नुभयो, हे महापुरुष, हे भगवान नारायण, हे विष्णु, आज भगवान महादेव हातमा त्रिशूल लिएर हामीलाई मलाई नाश गर्न आइरहनु भएको छ, त्यसबाट जोगाउनुहोस्, बचाउनुहोस् भनेर भगवान विष्णुका शरणमा जानुभयो। भगवान शङ्कर स्वयं कल्याण दिने हुनुहुन्छ सबैलाई। शिव भन्ने नामले नै सबैलाई कल्याण प्राप्त हुन्छ भने तपाईहरूलाई किन दुःख कष्ट विघ्न बाधा दिनुहुन्थ्यो र भगवान शङ्कर चिन्ता नलिनुहोस्, अब शिवजीबाट जोगाउने मेरो जिम्मा हो, शङ्करबाट तिमीहरूलाई कुनै डर हुने छैन भन्नुभयो भगवान नारायण। सुदर्शन शिवश्चैव मम प्राणाधिक प्रिय ब्रह्माण्डेषु न तेजस्वी हे ब्रह्मण् न यो परः। सुदर्शन चक्र र भगवान शिव यी दुवैलाई मैले प्राणभन्दा पनि धेरै माया गर्दछु। भगवान शङ्कर पनि आपद विपद पर्दा मेरो शरणमा आएर मेरो स्तुति गर्नुहुन्छ। कहिलेकाहीँ मलाई आपद पर्दा पनि म उहाँ शरणमा जान्छु। हामीमा कुनै भेद पनि छैन। त्यसैले तपाईहरूलाई किन दण्ड दिनुहुन्थ्यो, चिन्ता नलिनुहोस् भनेर बताउनुभयो। त्यही समय हातमा त्रिशूल लिएर भोले बाबा शङ्कर त्यही टुप्लुक्क आइपुग्नुभयो। विष्णुले भन्नुभयो, किन यसरी दौडिँदै आइराख्नु भएको छ त भोले बाबा शङ्कर भनेर यसरी भोले बाबालाई भनेपछि भोले बाबा भन्नुहुन्छ, आज मेरा भक्तलाई आज वृषध्वजलाई आज ईश्वरीयले श्राप गर्नुभयो। वृषध्वजं च मद्भक्तं मम प्राणाधिक प्रियं स्वर्यं ससाप इति पे प्रकोपस्य तु कारणम्। त्यसैले आज मेरा डरले आज यी सूर्य भाग्दै भाग्दै ब्रह्माका शरणमा आए अनि ब्रह्माबाट आएर हजुरका शरणमा परेछन्। आज मेरा भक्तलाई यिनले श्राप गरे नि त स्त्रीले रहित हुने भनेर त्यसैले म आवेगमा आएको भनिसकेपछि भगवान विष्णुले नारायणले सम्झाउनु भयो, भगवान शङ्कर अब यी श्रीले रहित भएर ते वृषध्वज दुष्ट दुराचारी भए पनि यो वैकुण्ठमा हामी आएर आधा घडी बिताइसक्यौँ, उसको समय तल पृथ्वी तलमा सकिन आँटो। त्यसैले अब त्यो वृषध्वजको नाश हुन लागिसकेको छ। पछि यिनको सन्तान रथध्वज, रथध्वजको धर्मध्वज, धर्मध्वजबाट अगाडि गएर कुशध्वज नाम गरेका भाग्यशाली छोराहरू जन्मिनेछन्। अनि यी सबै सन्तानहरू चाहिँ श्रीले रहित भइसकेका हुन्छन्। पछि यिनै अगाडि गएर कुशध्वज नाम गरेका धर्मध्वजका छोरा कुशध्वजका धर्मपत्नीहरूबाट साक्षात् लक्ष्मीकी ईश्वरी कलारूपबाट प्रकट हुन हुनेछ तुलसी नामले। अनि त्यतिखेर यी सबै राजाहरू श्री सम्पत्तिले भएर तपाईँका भक्तहरू रहनेछन् भने अहिले मेरा भक्त नभएर कैलाशतर्फ जानुभयो भन्ने चरित्र अब अगाडि गएर कुशध्वजका घरमा तुलसी कसरी जन्मिनुहुन्छ, शङ्खचूड आदिसँग कसरी विवाह हुन्छ, भगवान शङ्करले आज शङ्खचूड दानवलाई भगवान नारायणले कुन स्वरूपमा युद्ध गर्दै त्यसलाई उद्धार गर्नुहुन्छ, यी चरित्र हामी मध्याह्न उत्तर श्रवण गर्नेछौँ भन्दै सबैको जय होस्, राष्ट्रमा शान्ति आओस्। अनि त्यही प्रसङ्गमा हाम्री कालीगण्डकी शालग्राम शङ्खहरूको महिमा कस्तो छ, साह्रै राम्रो कथा छ। अब यो मध्याह्न उत्तर श्रवण गर्नेछौँ भन्दै मध्याह्न समय भएको हुनाले सम्पूर्ण पितृहरूको उद्धार होस्, सबै भक्तहरूको कल्याण पराम्बा भगवती माताले गरिदिनुहोस् भन्ने पवित्र भाव राखे यो अहिलेसम्मका पावन चरित्रलाई हामी यहीँ विश्राम गर्छौँ। हरि ओम तत्सतः। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वमुत्तमेश्वरी देवी चराचरस्य।
श्यामा गौरी तुमको निसदिन ध्यान टीको मृगमदको मैया टीको मृगमदको ओ जल से दो नैना, ओ जल से दो नैना चन्दन बदने को ओम जय अम्बे गौरी। कनक समान कलीवर रक्ताम्बर राजै मय्यमक्ताम्बर राजै रक्त पुष्प गलमाला रे महिष सुरघाते मैया महिष सुरघाते धूम्र विलोचन नैना धूम्र विलोचन नैना निसदिन मदमती ओम जय अम्बे गौरी। चण्ड मधुकैटभदौ मारे वाञ्छित फल पावत मन वाञ्छित फल पावत शिवत नर नारी ओम जय अम्बे गौरम सदा वसन्त भवं भवानी सहितं नमामि। जलेन शीतलीकरणम् ओम यानि कानि च पापानि प्रदक्षिण पदे पदे जातु दैत्यपदार्थाय पाञ्जलिं समर्पयामः। ॐ गं गणपतये नमः। दीपनारायण।